Hello once again welcome back to my channel. ज्योतिको च्यानलमा तपाईँलाई स्वागत गर्दै आजको न्यू डे न्यू भ्लग है र सुरु गरिसकेको छु। Once again welcome back to my channel है। तपाईँ सबैलाई टाढा नजिकबाट हेर्नुहुने सबै मेरा भ्युवर्सहरूलाई। So I am getting ready, not getting ready, already ready भइसकेको छु। यस्तो कपडाहरू बानी चाहिँ कहाँ छ भने थाहा पाइहाल्छ है। हामी चाहिँ आज नानीको डेडिकेसन छ, मेरो हस्बेन्डको बहिनीको भनेको, त्यही कारण हामी सिलगढी झर्दैछौँ र बाटोमा के कसो हुँदै जान्छ तल गएर साका सन्तासँग भेटघाट हुने हो, को कोलाई भेटिन्छ है तपाईँलाई म देखाउँदै जानेछु। त यदि नयाँ हुनुहुन्छ भने चाहिँ don't forget to subscribe my channel र अब those have subscribe, तपाईँले धेरै माया दिनुभयो, तपाईँलाई धन्यवाद। र टाढा नजिकबाट हेर्ने सबैलाई once again welcome back to my channel. 12। So हामी चाहिँ घरबाट निस्केर पनि बाङ्गे आइपुग्यौँ। चप्पल हेर्नु न, गाडी आयो आपा, गाडी आयो। भाइ बाजेहरू खै निस्के भन्दै थियो। लग न कसो
ए आज चाहिँ पङ्खाबारी ओह्रालो हामी यसो सालबारीसम्म।
बोल्दै जा, क्या मजाले भेट्छ है त्यहाँबाट है,
के राम्रो देखेको क्या बाटो चाहिँ।
मजाले पक्रिदिन्छ।
आज यसो सिलगढी पनि शीतल छ होला जस्तो छ, हेरौँ।
हाम्रो
त्यो जलको चस्मा पनि आइदिनु
हामी चाहिँ ओइतिर गाडी कस्तो गनायो है, इन्जिन तातेको। आज चाहिँ हामी बन्धुको गाडीमा सेन्ट मेरिसको कति बादमा देखियो होला यो मान्छेको अनुहार, पहिला पुरै देख्थ्यो।
ए यता पछाडि मान्छे।
अन्त यहाँ पछाडि छ हाम्रो एनसी काइरा। हेलो भाइ बाजे, हेलो भन्नुहोस्।
हेलो हेलो हेलो,
अब भाइ बाजेले आफ्नो दाजु भाइहरू सबै तपाईँको त है, अब तिनजना भाइलाई दुईजना भाइलाई भेट्छ, एउटा 3 माइलको, एउटा कालिम्पोङको।
सबै भाइहरू
खुसी छ अन्त भाइहरूलाई भेट्नु, बहिनीलाई पनि भेट्छ लक्ष्मी फुपू।
एकदम ह्याप्पी। बहिनीहरू
अन्त भाइ बाजेको आज त्यही होस्, सबै फ्यामिलीको गेट टुगेदर जस्तो हुन्छ हाम्रो। तर सिलगढीमा नानीको डेडिकेसन छ। र खोइ हाम्रो कञ्चन छ?
हामी डेडिकेसनमा आउँछ कि आमाले के भन्छ भन्छ के हो के हो भनेर।
नि गाउँमै बरु।
ल यसरी देख्दो रहेछ। आज थापा मगर खलकहरू भेट्ने भयो है सबैजना। कति टाउके भेट्यो दाजुभाइ? आपा, तपाईँ, पद्मा काका,
चारजना
आयो।
चारजना भेट्यो। दिदी बहिनी काइली फुपू र लक्ष्मी फुपू।
कहिले
ल अब हामी चाहिँ पङ्खाबारीको एन्ड पोर्सनमा आइसक्यौँ। त्यहाँ हाम्रो यहाँ जुएल छ, हाम्रो जुएल होइन होस्, फेरि बेला पनि ठ्याक्कै मार्दै उस गर्छु क्या। हामी अब पुग्नु आँट्यो। हाम्रो जुएल चाहिँ सुतिरहेको छ। यो बिचमा त साडीहरू लगाएर आएर रिल्सहरू बनाउनु दामी हुन्थ्यो, त्यो पुरा प्र्याक्टिस गरेर आउनु पर्ने छ। यहाँनिर साडीहरू लाउँदै, तर पहिला घरमा त पुरा प्र्याक्टिस गरेर आएर चाहिँ गर्नुपर्ने रहेछ, किनभने म त अब एकपल्ट एउटा रिल्स बनाउनु झन् म्याक्सिमम् 10 टाइम्स त प्र्याक्टिस गर्नुपर्छ। रिटेक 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 हुने रहेछ।
र अब हामी खोप्रेल जस्ट क्रस गर्दैछौँ।
सुकुना टर्निङ यहाँबाट तिनधारे।
तिमी त्यो मुखमै पर्ख ल, ए टाइम लाग्छ। ल त ल म पोस्ट गर्नु।
ल हामी चाहिँ लाग्यौँ अब
ल ल ल मैले नम्बर राम्रो
है।
ल। अघि हामी त्यहाँ माथि टलेको
चाहिँ अलिकति उता हिँड्नु सक्ने। यो रुखहरूले त चर्काउँछ होला नि, तर बादमा नि।
होइन हो,
मेथीबारी के बारी हो? मेथीबारी त
खेतीबारी रना रहेछ।
ओके। दिदीले यतै कहाँनिर खोलेको जस्तो पनि लाग्छ दोकान। सर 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 र सिलगढीमा शीतलै रहेछ त्यतिको।
शीतलै छ ठुलो त।
सुत्यो नि, सुतिरहेछ नि पसिना। मान्छेहरू यो टोटो छ नि, यो टोटो त्यहाँभित्र।
ए हो के
अँ थाहा भएको दिन रात हिँडेर भन्नु है। अब सिधा जा। अहिले यो नि म फर्स्ट बाटो कहिले आएको भनेर, यो चाहिँ नि जिङ्करको दाजुको उयो अरे यो।
ए भन्ने बित्तिकै यस यस यस
अँ
एकछिन केवल भन्ने झन्डै गाली गरिदिएँ मैले होइन।
अब त रोड, अब यो रोड सिधै होला कि राम्रै छ, सिधै जाउँ अब, सिधै हिँड। ओ राहुल हेलो।
खै नानी, नानी खै?
र हामी चाहिँ लाग्यौँ, सिधै जाउँ। रोड मजाले बनायो, यस्तो बनायो भने चाहिँ है पानीहरू थुप्रिँदैन नि है।
यो लगाएछ भने त पानी थोपिँदैन, टोड्का पर्दैन यो।
अँ
राम्रो।
कस्तो छ है। अब यो पनि कसको न कसको त होला नि जमिनहरू है।
आया ज्वरोको भुँडी दुख्ने त मलाई त सरी।
आँप झुन्डेको हेर न आँप। यस्तोबाट यस्तो भित्र पस्ने छ है उनीहरूको, यो सिधै त होइन होइन।
यता दाहिने होला, दाहिने हो यो।
खुचुरी ए औ लु मम्मीलाई गिफ्ट। सबै यहाँनिर थापा खलकहरू एकदम गेट टुगेदर। यहाँ हाम्रो फुपू, यहाँ हेर आम्मामा केच्याङ केच्याङ ग्रुप चाहिँ यहाँ हाम्रो जुवेल बोल्नु थाल्यो त ऊ देख्यो। कपाल हौ कपाल चाहिँ एकै फ्रेममा आइरहेछ। जेठा माइला है तपाईँ? ए तपाईँ माइला, माइला साइला एकजना मिस भयो। लु यता हेर्नु भाइ बाजे, भाइ बारा। लु अब डेभिड काका चाहिँ मिस भयो यहाँनिर है। डेभिड काकाको नातिको चाहिँ हो हुनु चाहिँ। Bye bye. अब चाहिँ हामी यहाँनिर हामी चाहिँ खानापिना पनि खायौँ है, त्यसको हामीले भिडियो बनाइन। र अब हामी चाहिँ एउटा ठाउँमा जाँदैछौँ है। यो गल्ली जस्तो लाग्दैछ हौ यो भित्र हो, if I'm not mistaken. हामी त्यस्तो खोजी तलास गरेर भयो भने बन्धन र म चाहिँ यहाँ हाँस्दैछ, बन्धु र म चाहिँ हामी त गली गली भित्र पस्दिन्छौँ नि। फाइन।
तर फर्स्ट एक्सपिरियन्स तातो हुनु हो।
र अहिले चाहिँ हामी तलनिर सबै सालबारीमा फुपू बहिनीहरू, ज्वाइँ भाइहरू सबैलाई भेटेर पनि उनीहरूसँग बातचित गरेर लन्च खाएर पनि we are coming back to Kurseong र ब्युटिफुल भ्यू अफ रोहिणी है। रोहिणीदेखि हामी क्रस गर्दै आउँदैछौँ। त्यसको बादमा प्रजेश भाइलाई पनि एकछिन गएर उनीहरूको फ्यामिलीसँग यसो भेट गरेर आयौँ। र आएर चाहिँ हामी अराउन्ड 4:30हरू भएको थियो होला, यो बाटो क्रस गर्दै आउँदैछौँ हामी। र त्यही छ, तपाईँहरू टाढा नजिकबाट यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यदि नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel and मन परे लाइक र कमेन्ट गरिदिनु होला। र हामी फाइनली यहाँनिर जिरोमा आइपुग्यौँ।
खरसाङको इसी
जिरोबाट चाहिँ हामी we can see beautiful EC परनिर है।
view.
र अब हामी हेडिङ टुवर्ड्स। र फाइनली हामी चाहिँ बजारमा सानोतिनो काम पनि गरेर पनि हामी चाहिँ फर्किँदैछौँ। हामी सेन्ट अल्फन्स है, यो टर्मिनस यहाँ चाहिँ। र त्यही थियो आजको सानो छोटो भिडियो। तपाईँहरूले धेरै माया दिनुभएकोमा धन्यवाद। र भिडियोलाई मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला।
र तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद। र हाम्रो सेन्ट मेरिज चाहिँ ढास्सा ढुस्सी भइरहेको छ, किनकि रेनी सिजन स्टार्ट भइसकेको छ। र अहिले चाहिँ हामी हुसेल खोला क्रस गर्दैछौँ। र तपाईँले टाढा नजिकबाट भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यो भिडियो म यहीँ एन्ड गर्छु। Thank you for your support and see you in next video. Bye bye.